तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा तपाईलाई उही सकारात्मक सोच, जोस, जाँगरसहित यो बिहानी प्रहरमा एकदम धेरै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी।
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनको लागि हामी हजुरसँग हरेक आइतबारदेखि शुक्रबारसम्म बिहानी 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जुटिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँले हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेट दिनतर्फ लागौँ। 2081 साल भदौ 4 गते हो आज, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति अगस्त 20 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दा भाद्र कृष्ण प्रतिपदा तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
Happy Gai Jatra.
Happy Gai Jatra तिमीलाई र हाम्रो सम्पूर्ण अडियन्सलाई पनि आज गाई जात्राको धेरै धेरै शुभकामना दिएर आजको दिनको सुरुवात गर्नुपर्छ, किनकि गाई जात्राको विशेषता निकै नै हाम्रो जीवनको लागि र जीवनलाई हामीले जसरी हेर्छौँ मातृका, त्यसप्रतिको पनि एउटा एकदम गहिरो मेसेज पनि छ।
एकदमै एकदमै हो हो एकदम
सो आज गाई जात्राको दिनको यो विशेषता आज सेलिब्रेट गरौँ।
एकदमै सम्पूर्ण हाम्रा प्रिय दर्शकहरूलाई शुभकामना, गाई जात्राको असाध्यै धेरै शुभकामना। र सुरुमा चाहिँ तिम्रो एक्सपिरियन्सबाट सुन्न चाहन्छु म।
हो हो
तिमी काठमाडौँमै जन्मी हुर्केको मान्छे होइन, गाई जात्राको बारेमा मलाई भन्दा पक्कै बढी थाहा छ, सुनाइदेऊ।
हो हो हो। र मातृका, the beauty of Gai Jatra is मैले चाहिँ जहिले नै गाई जात्रा हेर्दाखेरि गाईहरूसँग भन्दाखेरि मान्छेहरू चाहिँ गाईको त्यो हुन्छ नि मुकुटहरू लगाएर पार्टिसिपेट गर्ने।
हो
अनि मैले चाहिँ धेरै जसो चाहिँ हामी बसन्तपुर एरियामा चाहिँ एकदमै बिहानदेखि नै यसको कार्यक्रम सुरु हुन्छ।
हो
सो मैले एकचोटि चाहिँ लाइभ गएर अटेन्ड पनि गरेको थिएँ। सो एकदमै मैले त ओभरअल चाहिँ त्यो जसरी मुकुट लगाइन्छ बसन्तपुरको एरियामा, जस्तो खाले यसको स्वागत गरिन्छ, जसरी यसलाई सेलिब्रेट गरिन्छ त्यो, र सँगसँगै गाई जात्राको दिनमा चाहिँ LGBTQ को पनि मुभमेन्ट्सहरू हुन्छ, मजाले लाएर चाहिँ त्यसको लागि चाहिँ परेडहरू पनि निक्लिन्छ।
हो हो हो
म त्यो परेडको पनि पार्ट हुन पाएको भएर चाहिँ गाई जात्रा चाहिँ म दुईवटा तरिकाले नै सेलिब्रेट गरिरहेको छु।
हो। ब्लू डायमन्ड सोसाइटीले आज विशेष कार्यक्रम आयोजना पनि गरेको छ।
यो विशेष कार्यक्रम अर्गनाइज गरेको भएर मैले चाहिँ गाई जात्रा चाहिँ एउटा कजसँग पनि जोडेर पनि सेलिब्रेट गर्छु र सँगसँगै जीवन र जीवन सँगसँगै हामीले जुन मृत्युको कुरा गरिरहेको छौँ त्यसलाई पनि मैले बुझ्ने मौका गाई जात्राबाट नै पाएको हो।
हो
सो एकदमै मेरो लागि चाहिँ एकदमै रमाइलो, एकदम नोस्टाल्जिक मेमोरी आउँछ गाई जात्राको कुरा साथ।
हो, एकदमै गाई जात्राको आफ्नै विशेषता छ। यो धार्मिक महत्त्व, धार्मिक आस्था, धार्मिक इतिहाससँग असाध्यै गहिरो सम्बन्ध राख्छ गाई जात्रा पर्वले। गाई जात्राको चर्चा गर्ने हो भनेदेखि यो चाहिँ हरेक वर्ष भाद्र कृष्ण प्रतिपदा आजकै दिनदेखि अष्टमीसम्म 8 दिन चाहिँ विभिन्न खालका विधि विधान पुरा गरेर चाहिँ परम्परागत सांस्कृतिक पर्वका रूपमा चाहिँ गाई जात्रालाई मनाउने गरिन्छ।
हो
एक वर्षभित्र दिवंगत भएका आफ्ना आफन्तहरूको सम्झनामा चाहिँ आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारेर आफ्ना विभिन्न क्षेत्रमा चाहिँ परिक्रमा गराएर जात्रा मनाइन्छ। सँगसँगै नगर परिक्रमा गर्नाले चाहिँ वर्षभरि दिवंगत भएका व्यक्तिहरू गाईको पुच्छर समातेर बैतरणी पार गर्छन् भन्ने चाहिँ त्यो धार्मिक विश्वास पनि रहेको छ।
हो
बैतरणी पार गर्नु भनेको चाहिँ स्वर्गमा पुग्नु होइन, एउटा स्वर्गको यात्रा तय गर्नु भनेर पनि हाम्रो हिन्दू धर्ममा त्यसरी व्याख्या गरिएको छ।
हो
र यसको सुरुवात कसरी भयो भन्ने इतिहासतिर पनि जानुपर्छ।
हो, पक्कै पनि।
सुरुवात मल्लकालीन राजाहरूले सुरुवात गरेका हुन्। विशेषतः काठमाडौँ उपत्यकामा चाहिँ राजा प्रताप मल्लले आफ्नो पुत्र शोकले विह्वल भएकी रानी चाहिँ आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ, तिमीले मात्रै होइन, हामीले यसलाई चाहिँ शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर सम्झाउँदाखेरि पनि केही सिप नलागेर चाहिँ दुनियाँले पनि यस्तै शोक बदल्नुपर्छ भनेर चाहिँ रानीलाई नै देखाउनु, बाहिर चाहिँ सहरमा देखाउनको लागि भनेर चाहिँ घर घरमा मरेका व्यक्तिका नाममा चाहिँ गाई जात्रा निकालेर सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको कारण चाहिँ यो त्यसकै आधारमा त्यसकै जगमा चाहिँ गाई जात्रा पर्वको सुरुवात भएको मानिन्छ।
हो
तर यसबाट पनि रानीको मन शान्त हुन सकेन होइन।
हो
पुत्र वियोगले छटपटाएकी रानी यसबाट पनि खुसी हुन नसके पछाडि चाहिँ हाँस्य व्यङ्ग्य होइन, अलिकति हँसाएर पो रानीलाई खुसी बनाउन सकिन्छ कि भनेर चाहिँ राजा प्रताप मल्लले नै आफ्नी रानीलाई, पुत्र शोकमा रहेकी रानीलाई चाहिँ हास्य व्यङ्ग्यको माध्यमबाट खुसी दिलाउनको लागि गरेको प्रयत्न स्वरूप गाई जात्रामा अलि बढी व्यङ्ग्य, हास्य होइन, हास्य कलाकारहरूको थुप्रै खालका कार्यक्रम पनि आयोजना गर्न थालिन्छ।
हो हो हो, पक्कै पनि मातृका, तिमीले भनिराखे जस्तै जीवनको दुई सत्य, जन्म र मृत्यु। जन्मलाई हामीले जति सेलिब्रेट गरिरहेको हुन्छौँ, मृत्युलाई हामीले त्यति सेलिब्रेट गर्न सकेको हुँदैनौँ।
हो
मृत्युको कुरा आउन साथै हामी अप्ठ्यारो हुन्छ, असहज महसुस गर्छौँ र मोर्न पनि राम्ररी गर्न नसकिराख्दाखेरि स्पेसली किन पनि यो व्यङ्ग्यको रूपमा लिएर जानुपर्छ, हाँस्नुपर्छ।
हो
गाई जात्राले के पनि हामीलाई अलिकति चाहिँ ती गइसकेको गुमाएको हाम्रो जीवनका एकदमै महत्त्वपूर्ण व्यक्तिहरूलाई हामीले सम्झिने पनि तरिका हो।
हो हो,
जीवनमा उहाँले दिएको खुसी मेमोरिजलाई पनि हामीले कसरी सेलिब्रेट गर्ने कुरा हो।
एकदमै।
र रानीको यो कथा सँगसँगै एउटा सिक पनि हो कि हामीलाई लाग्छ कि हाम्रो जीवनको शोक सबसे ठुलो हो, तर हामी जस्तै हाम्रो जस्तै डिफ्रेन्ट डिफ्रेन्ट व्यक्तिहरूको डिफ्रेन्ट डिफ्रेन्ट परिवारको आफ्नो जीवनको शोक भइरहन्छ।
अह हो,
तर यही गाई जात्राको दिनले गर्दाखेरि, यो अवसरले गर्दाखेरि पनि हामी सबैजनाले के पनि भन्न सक्छौँ कि मेरो मात्रै दुःख सबसे ठुलो दुःख होइन, हामी सबैजनाको जीवनमा केही न केही दुःख त पक्कै छ। त्यो दुःखलाई पनि हामी सबैजना सँगै आएर पनि सेलिब्रेट गऱ्यौँ भने यसलाई पनि पक्कै पनि एउटा शोकभन्दा पनि एउटा सेलिब्रेसनतिर पनि लिएर जाने एउटा राम्रो मेसेज पनि दिन्छ मातृका।
एकदमै एकदमै हो।
र आजको यो दिन पनि गाई जात्राको दिन, जसरी हाम्रो इतिहासमा हामीले जोडेको कुरा सेयर गऱ्यौँ किन गाई जात्राको सुरुवात र कसरी भयो, र आजको दिनसम्म पनि गाई जात्रालाई यस्तै ढङ्गले नै प्रस्तुति हुन्छ। यसरी नै आज गाई जात्राको दिन चाहिँ जसरी डिसिज्ड फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू आएर गाई जात्रामा चाहिँ भिन्न भिन्न अहिलेको समयमा चाहिँ फेरि गाईलाई नै ल्याएर गाईकै थ्रुबाट मात्रै हुँदैन, गाईको जस्तै बनेर गाईको जस्तै भेष लगाएर जुन मैले मास्कहरू भने त्यस्तो लगाएर पनि सेलिब्रेसन्सहरू गरिन्छ।
हो, अह
मेसेज एकदमै स्ट्रङली हुन्छ, त्यसमा फनी एक्टिभिटिज हुन्छ, त्यो सँगसँगै व्यङ्ग्यहरू पनि हुन्छ, सार्क्याजम हुन्छ, स्ट्यान्डअप कमेडी पर्फर्मेन्सेसहरू हुन्छ।
हो हो, एकदमै
सो त्यसरी आजको दिनलाई सेलिब्रेट चाहिँ भिन्न भिन्न ठाउँमा पनि गरिन्छ मातृका।
एकदमै। काठमाडौँ उपत्यकामा त विशेष रौनक हुन्छ। काठमाडौँ उपत्यकाले गाई जात्रालाई असाध्यै एउटा एउटा महत्त्वका साथ लिएको पनि छ।
हो
विश्व सामु चिनाउने प्रयत्न गर्ने, त्यो अगाडि बढाउने भन्ने चाहिँ काठमाडौँ महानगरपालिकाको तयारी पनि छ भन्ने कुराहरू आइरहेको छ। र तिमीले भने जस्तै काठमाडौँ उपत्यकामा गाई जात्राको तयारी त केही दिन अगाडिदेखि नै भइसकेको थियो।
हो पक्कै पनि
बजारमा चाहिँ त्यो गाई जात्रासँग सम्बन्धित सरसामानहरूको किनबेच त्यो घुइँचो हामीले हिजो अस्ति पनि देखिसकेका थियौँ।
हो
र आज काठमाडौँ उपत्यका सँगसँगै नेपालका विभिन्न ठाउँमा गाई जात्रा विशेष रूपमा मनाइन्छ। विशेषतः काभ्रेको बनेपा, धुलीखेल, पनौती, सिन्धुपाल्चोकको बाह्रविसे, नुवाकोटको त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा, सँगसँगै पोखरा, पाल्पा, गुल्मी, अर्घाखाँची लगायत जहाँ जहाँ नेवार समुदायको बाहुल्यता छ होइन, त्यहाँ चाहिँ गाई जात्रालाई असाध्यै धुमधामका साथ मनाइन्छ।
हो
धार्मिक आस्था, धार्मिक इतिहास, ऐतिहासिक महत्त्व, ऐतिहासिक पक्ष, विशेषतः दिवंगत भएका आफ्ना आफन्तको सम्झना, आफन्तलाई चाहिँ एउटा बैतरणी तार्ने एउटा भनौँ न धार्मिक विधि, धार्मिक एउटा भनौँ न धार्मिक अवसरका रूपमा पनि लिइन्छ आजको दिनलाई।
हो
देशव्यापी रूपमा लगभग यो ठाउँहरू हेर्दाखेरि त देशभरि नै नेवार समुदाय जहाँ जहाँ बसोबास छ त्यहाँ चाहिँ आज गाई जात्रा धुमधामको साथ मनाइन्छ।
हो
र यही अवसरमा काठमाडौँ उपत्यकामा त सधैँ चाहिँ यस वर्ष पनि सार्वजनिक बिदा छ भने बागमती प्रदेशले पनि बिदा दिएको छ।
हो बागमती प्रदेश सँगसँगै कर्णाली प्रदेशमा पनि मातृका आज कर्णाली फाउन्डेसन डे भएको भएर पनि कर्णालीले पनि आजको दिन प्रोभिन्सले हलिडे अनाउन्स गरिसकेको छ।
हो, ए
र यही भनिराख्दा मातृका जीवनमा व्यङ्ग र हाँस्य हामीले जुन जसरी चाहिँ सार्क्याजमको कुरा गर्छौँ, आजको दिन यसलाई सेलिब्रेट गर्छौँ।
हो, एकदमै।
संसार नै हेर्ने हो भने रोस्टिङ कुरा स्ट्यान्डअपहरूबाट निकै अघि बढिसक्यो। अहिले त इलेक्सन क्याम्पेन्सहरूमा सबसे ठुलो रोल हुन्छ यी स्ट्यान्डअप पर्फर्मेन्सेसहरूको।
हो,
र नेपालमा आज पनि हेर्ने भने काठमाडौँको भिन्न भिन्न ठाउँमा चाहिँ यस्तै नै स्ट्यान्डअप पर्फर्मेन्स हुन्छ, जहाँ चाहिँ स्पेसली देशको राजनीति अवस्थालाई लिएर पनि अलि बढी व्यङ्ग्य हुन्छ।
हुन्छ। अलि बढी व्यङ्ग्य हुन्छ।
र मैले धेरैवटा गाई जात्रामा चाहिँ यस्तो पनि प्रोग्राम अटेन्ड गर्छु र मेरो आज पनि त्यस्तै एउटा कार्यक्रम छ अटेन्ड गर्न जानलाई भनेपछि यसले हामीलाई देशको अवस्था कस्तो छ, देशको राजनीति, देशको सिस्टम कस्तो छ भन्ने कुरा पनि एउटा बुझ्ने मौका पनि दिन्छ।
हो,
कहिलेकाहीँ हामी एकदमै सिरियस तरिकाले देशको समस्या नबुझे पनि यही व्यङ्ग्यको मार्फत पनि देशको समस्याहरू बुझ्ने मौका पाइरहेको हुन्छ।
हो,
र आज यस्तै कार्यक्रम पनि छ। र अर्को पनि यससँगै आज तिमीले अघि भनिसक्यौ ब्लू डायमन्ड सोसाइटीले पनि आज एलजिबिटी परेड निकाल्छ, जुन परेडले पनि LGBT rights and movements in नेपालको बारेमा पनि चर्चा गर्छ र सँगसँगै सबैजनाले एउटा इक्वल लाइफ, एउटा डिग्निटी भएको लाइफ, एउटा डिग्निफाइड लाइफ जिउने हक सबैले पाउनुपर्छ भन्ने पनि यो परेड हुन्छ।
हो,
सो आजको दिन काठमाडौँ एकदमै नै रमाइलो र प्लस मातृका के छ भने गाई जात्राको सुरुवात सँगसँगै भाद्र सुरु भइसक्यो र बिस्तारै बिस्तारै हामी फेस्टिभिटिजतिर पनि गइरहेको छौँ र यो फेस्टिभल सिजनलाई पनि अब सेलिब्रेट गर्ने मौका त आइसक्यो।
हो, एकदमै
सो तिम्रो मङ्गलबार त पक्कै पनि धेरैवटा फेस्टिभिटिजले नै हाम्रो मङ्गलबार बन्नेछ।
एकदमै हो। लगभग अब त हप्तै पछि केही न केही विशेष चाडपर्वहरू पर्छ।
हो
अब हिजो जनै पूर्णिमा, आज गाई जात्रा, अब केही दिनपछि कृष्ण अष्टमी, त्यसको केही दिनपछि तिज होइन, दसैँ तिहार भन्दा भन्दै चाडपर्वले हामीलाई एकदमै धपक्कै छोपिसकेको छ।
हो हो
यस अर्थमा पनि अब वर्षात बिस्तारै सकिँदैछ, चाडपर्व नजिकैँदैछ, चाडपर्वको बिचमा छौँ हामी भन्दाखेरि हामी नेपालीहरूको एउटा एउटा सुगन्धित, एउटा असाध्यै रमाइलो मौसम बिस्तारै सुरु भयो भन्न सकिन्छ।
हो हो
आजको गाई जात्राको दिन तपाईँको असाध्यै भव्य रहोस्, धेरै धेरै शुभकामना फेरि पनि भन्दै अब देशकै अर्को एउटा प्रसङ्गतिर लागौँ, खेलको प्रसङ्ग।
हो हो
हिजो एउटा विशेष दिनको रूपमा रह्यो भलिबल खेलाडीहरूको लागि। भलिबल खेलाडीसहितको भलिबलको विभिन्न जिम्मेवार व्यक्तिसहितको समूहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको थियो हिजो। र प्रधानमन्त्रीले भेटका क्रममा चाहिँ महिला टोलीका सदस्यहरूलाई बधाई पनि दिनुभयो। भर्खरै सकिएको काबा कपमा चाहिँ उपविजेता बनेको नेपाल र सँगसँगै अब चाहिँ छिटोभन्दा छिटो अत्याधुनिक अन्तर्राष्ट्रिय खेल खेलाउन सक्ने गरी कभर्ड हल बनाउने भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र खेलाडीहरूलाई निर्धक्क भएर ढुक्कसँग देशको नाम रोशन गर्न, देशको नाम लिएर चाहिँ खेल्नुहोला भनेर त्यो अपिल पनि गर्नुभयो।
हो
खेलाडीहरूले आफ्नो समस्याहरू पनि राखे। हिजोको यो दिनले पनि अब भलिबलमा केही नयाँ कदम सरकारले चाल्छ कि भन्ने त्यो आशा दिलाएको छ।
पक्कै पनि प्राइम मिनिस्टरले पनि अटेन्सन ल्याउनु भनेको पक्कै पनि खेलकुदमा, खेलकुद क्षेत्रमा त्यसको अटेन्सन आउने हो। त्यसले गर्दाखेरि देशमा जति पनि नीतिहरू बनिरहेको हुन्छ स्पोर्ट्सको कुरामा कुरा गरिराख्दाखेरि खेलकुदको कुराहरू त्यसमा अटेन्सन आउन एकदमै नै आवश्यक पनि छ, किनकि कुरा घुमिफिरिकन आउँछ बजेट र बजेटको कसरी युटिलाइजेसन भएको छ खेलाडीहरूलाई, खेलाडीहरूको भविष्यलाई पनि सुनिश्चित गर्नको लागि पनि पक्कै पनि मातृका प्रधानमन्त्रीको अटेन्सन आउनु भनेको सरकारको अटेन्सन नै आउने हो।
हो।
र हाम्रो प्रधानमन्त्रीको पनि अटेन्सन हेर्ने भने युथ लेड एक्टिभिटिजहरूमा अलि अटेन्सन धेरै आइरहेको हुन्छ। युथहरूसँग कसरी इन्टरेक्ट गर्ने, युथहरूसँग कसरी जोडिने मौका कसरी हुन्छ, त्यो अलिकति चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीले अलिकति त्यो मौकाहरू चाहिँ छोड्नु हुँदैन।
हो, एकदमै।
र भलिबलमा नेपालले जस्तो पर्फर्मेन्स गरिसकेको थियो, अझै पनि पुस देशबाट गर्न सक्यो भने I think नेपालको लागि नेपालले अहिलेसम्म जति रिसोर्सेसमा गर्न सकेको छ त्योभन्दा रिजल्ट अझै राम्रो ल्याउनको लागि पनि पक्कै पनि प्रधानमन्त्रीको यो भेट भनेको, प्रधानमन्त्रीको भेट भलिबल टिमसँग भनेको हामीले आगामी दिनमा चाहिँ कसरी भलिबलको फ्युचर नेपालमा चेन्ज हुन सक्छ र बेस बिस्तार राम्रो गर्नलाई पनि सुनिश्चित गर्नको लागि पनि भलिबलको भविष्य नेपालमा, किनकि हाम्रो राष्ट्रिय खेल पनि रहेको छ, यसमा पक्कै पनि यो भेट एकदमै महत्त्वपूर्ण पनि हुन्छ।
हो। हो।
र एक्जिक्युसनको जुन हामीले कुरा गरिसक्यौँ मातृका, जहाँ चाहिँ भलिबलको लागि कभर्ड हल बन्यो, त्यसले गर्दा हामीले इन्टरनेसनल गेम्सहरूलाई पनि हेर्ने हो भने इन्टरनेसनल एक्सपोजरको लागि पनि नेपाल नै एउटा यस्तो ठाउँ हुनसक्छ जहाँ हामीले यो इन्टरनेसनल एक्सपोजर पनि ल्याउने ठाउँ हुन्छ।
हो। हो, एकदमै।
सो एउटा चिजबाट हामीले धेरै एउटा तरिकाले चाहिँ यसलाई सपोर्ट गर्न सक्छौँ, ल्याउन सक्छौँ, बजेटदेखि ल्याएर यसलाई नै एउटा कमर्सियली पनि कसरी चाहिँ हामीले यसबाट अर्न गर्न सक्ने पनि एउटा कभर्डहरूले दिने मौका पनि हुन्छ।
एकदमै हो।
सो यो एउटा भेट भएको छ र यो काममा पनि कार्यान्वयन पनि छिटै हुन सक्यो भने, यसको काम पनि सुरुवात छिटै राम्ररी हुन सक्यो भने पक्कै पनि देशको हो होइन, पहिलो भेटको यो अर्थले कतै न कतै चाहिँ यसले चाहिँ सुरुवात हो, यो सुरुवात हो।
बल्ल भेटको अर्थ रहन्छ होइन?
र यो सुरुवातको लागि नेपाली भलिबल वुमेन टिमले जसरी र बोथ मेल एन्ड फिमेल टिमले जसरी आफ्नो पर्फर्मेन्सलाई पुस गरेर एकदम मेहनत गरिरहेको छ, यो मेहनतमा प्रधानमन्त्रीज्यूले उहाँलाई भेट्नु भनेको नि उहाँको मनोबल, उहाँलाई प्रोत्साहन पनि गर्नुभयो मातृका।
हो, एकदमै एकदमै। तर धेरै पटकका यस्ता भेट भेटमै सीमित भएका छन्, तर अब हामी चाहँदैनौँ भेट भेटमै सीमित होस्, किनकि प्रधानमन्त्रीको लागि पनि यो अन्तिम मौका हुनसक्छ होइन?
हो, पक्कै नै
अन्तिम मौका हो भनेर काम गर्नु पर्यो, सधैँ हामी त्यो भन्न चाहन्छौँ।
हो,
र नेपालमा चाहिँ भलिबल खेलले थुप्रै सम्भावनाहरू बोकेको छ। विदेशसम्म नेपाललाई चिनाउन, नेपाललाई चाहिँ एउटा खेल पर्यटनको रूपमा अघि बढाउनको लागि नेपालको भूगोल प्रकृति सबै हिसाबले भलिबल खेलमा नेपालले थुप्रै खालका प्रगतिहरू हासिल गर्न सक्छ। त्यो सम्भाव्यता अध्ययन गरेर सरकारले छिटोभन्दा छिटो काम गर्ने गरी चाहिँ भलिबलको क्षेत्रमा विकास गरोस्। र अर्को एउटा महत्त्वपूर्ण कुरा केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले हिजो पनि जानकारी दिनुभयो कि उपविजेता बनेको राष्ट्रिय महिला टोलीलाई, भलिबल टोलीलाई जनही रु 3 लाख रुपियाँ पुरस्कार दिने भन्ने त्यो घोषणा, त्यो पनि असाध्यै राम्रो प्रोत्साहन हो होइन?
हजुर हो, पक्को
भलिबल खेलाडीहरू थुप्रै खालका समस्या मध्ये एउटा आम्दानी असाध्यै कमजोर हुने समस्याबाट पनि ग्रसित थिए, थुप्रै खालका समस्याहरूमध्ये होइन?
हो,
यो सरकारले गरेको यो प्रोत्साहनले चाहिँ पक्कै पनि खेलाडीहरूलाई उच्च मनोबलका साथ आगामी दिनमा खेल्नको लागि त्यो प्रोत्साहन पनि मिल्नेछ।
पक्कै नै मातृका
सरकारलाई राम्रो कामको लागि शुभकामना भन्दै विश्वभरि एउटा असाध्यै चाहिँ गम्भीर सङ्कटको रूपमा चाहिँ रहँदै गरेको केही दिनदेखि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि आपतकाल घोषणा गरिसकेको एउटा प्रसङ्ग मङ्की पक्स रोग चाहिँ यति बेला अफ्रिकाका विभिन्न मुलुकहरूमा त सन्तासको रूपमा फैलिरहेको छ भनेदेखि पछिल्लो समय नेपाल पनि उच्च जोखिममा रहेको भनेर चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ।
हो, हो,
यस अर्थमा हामी पनि मङ्की पक्स रोग लाग्न सक्ने उच्च जोखिममा छौँ भन्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने बेला भएको छ।
पक्कै पनि मातृका। 1970sमा जब एकदमै ठुलो संसारभरि यो आउटब्रेक भएको थियो र आउटब्रेक हुने मेन क्लाड 1 र क्लाड 2 भन्ने शब्द एकदमै मङ्की पक्सको कुरा गर्दाखेरि हामीले अलिकति यो याद पनि गर्नुपर्ने दुईवटा शब्द हुन्छ, जहाँ चाहिँ सेन्ट्रल एन्ड इस्ट अफ्रिका र वेस्ट अफ्रिकाबाट यो आउटब्रेक सुरु भएको थियो 1970मा। 1970 पछि एकैचोटि 2003मा युनाइटेड स्टेट्स अफ अमेरिकामा फेरि त्यसको आउटब्रेक भइसकेपछि एकैचोटि फेरि जम्प गरेर मेको 2022मा वर्ल्डको ग्लोबल आउटब्रेक भनेर पनि वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ मङ्की पक्सको चर्चा गर्न थालेको थियो। मङ्की पक्स धेरै जस्तो चाहिँ भिन्न भिन्न कारणले लागिराख्दाखेरि आज हामी मातृका यो अलिकति यो पहिलाको अलिकति यो डेट र टाइमलाइन भन्नुको कारण नै किनकि मङ्की पक्सको आउटब्रेक जब हुन्छ त्यसले ग्लोबली नै त्यसको इम्प्याक्ट गरिरहेको हुन्छ।
हो हो
त्यही भएर जति कम केसेस छ त्यो कम केसेसमा नै यसलाई कसरी हुन्छ न्युट्रलाइज गर्ने प्राथमिकता वर्ल्ड हेल्थ अर्गनाइजेसन र देशको स्वास्थ्य क्षेत्रमा पनि त्यति नै यसको प्राथमिकता भएर आउँछ, किनकि मङ्की पक्स चाहिँ हाम्रो लागि सुन्दाखेरि एकदमै लाइट लाग्छ, तर यसको भल्नरेबिलिटी पनि निकै नै धेरै हुन्छ, जसले गर्दा चाहिँ हाम्रो इम्युनिटी सिस्टमदेखि सबैलाई इम्प्याक्ट गरिरहेको हुन्छ। र मङ्की पक्सको बारे आज चर्चा गर्नुपर्ने हुन्छ मातृका, किनकि मङ्की पक्स पनि नेपालमा देखिएको छ, भेटिएको छ र यो एउटै केस भए पनि यो एउटै केसलाई नै न्युट्रलाइज गर्ने प्राथमिकता चाहिँ हो।
हो हो, यो चाहिँ अघिल्लो वर्ष भेटिएको केस थियो।
अघिल्लो वर्ष भेटिएको केस छ र यो केसले गर्दाखेरि नै पहिला नै प्रिभेन्सन केयर्स लिइहाल्नुपर्ने कुराहरूमा पनि अब यसकै चर्चा र प्राथमिकता नै सरकारको स्वास्थ्य क्षेत्रमा यसमा रहेको छ।
हो, एकदमै एकदमै स्वास्थ्य मन्त्रालयले उच्च सतर्कता अपनाउन भनेर जानकारी पनि दिइसकेको छ। हिजो एउटा विज्ञप्ति नै निकालेको थियो स्वास्थ्य मन्त्रालयले। सँगसँगै अहिले यतिखेर अफ्रिकी मुलुकहरूमा चाहिँ निकै भयावह अवस्था छ होइन। यो चाहिँ यो मङ्कीपक्स भाइरसका कारण चाहिँ यो यसको नि घातक प्रजाति क्लेड 1b चाहिँ फैलिरहेको भन्ने कुराहरू आइरहेको छ र यसबाट जनवरीभन्दा यता मात्रै अफ्रिकाका विभिन्न मुलुकहरूमा गरेर 48 जनाको चाहिँ मङ्कीपक्स भाइरसकै कारण, सङ्क्रमणकै कारण मृत्यु भइसकेको छ र नेपाल पनि यसको उच्च जोखिममा छ भनिराख्दाखेरि चाहिँ हामीले थुप्रै खालका सावधानी अपनाउनु पर्ने देखिन्छ।
पक्कै पनि मातृका।
विशेष त यो स्तनधारी जनावर बाँदर लोखर्केबाट पनि सर्छ भन्ने त्यो कुराहरू आइरहेको छ।
हो
लगायत विभिन्न जनावरहरूबाट चाहिँ जनावरहरूसँग प्रत्यक्ष सम्पर्कमा मानिस जाँदा मानिसमा त्यो भाइरस सर्ने र चाहिँ यसको चाहिँ विभिन्न खालका चाहिँ लक्षणहरू देखा पर्ने र बिरामीको मृत्युसम्म हुन सक्ने त्यो सम्भावना रहन्छ। त्यसकारण पनि हामीले जनावरहरूसँग प्रत्यक्ष सम्पर्क सकेसम्म नगर्ने होइन।
हो
जस्तो हामी त स्वयम्भू, पशुपति लगायतका ठाउँहरूमा घुम्न जाँदाखेरि बाँदरको सम्पर्कमा हुन्छौँ होइन।
हो
बाँदरलाई हामीले छोइरहेका हुन्छौँ, जिस्काइरहेका हुन्छौँ, खानेकुरा दिइरहेका हुन्छौँ।
हो
सकेसम्म त्यो काम यो अवस्थामा नगर्नु बेस होइन।
हो
जुनसुकै बेला सङ्क्रमण फैलिन सक्छ, यो उच्च जोखिम छ भन्ने बित्तिकै भन्दाखेरि थुप्रै खालका सावधानी हामीले अपनायौँ। सावधानी के के अपनाउने भनेर चाहिँ हामीले स्वास्थ्य मन्त्रालयको वेबसाइटहरूमा पनि हेर्न सक्छौँ होइन।
हो
जस नेपाल पोहोर साल एकजनालाई 60 वर्षीय एकजना महिलालाई देखिएको मङ्की पक्स होइन देखिएको हुनाले पनि नेपाल जोखिममा छ, नेपालमा जुनसुकै बेला सङ्क्रमण फैलिन सक्छ भन्ने कुराको त्यो जोखिम चाहिँ यथावत रहेको छ।
फरेन हो हो पक्कै पनि हामीले अफ्रिकाकोबाट कुरा गऱ्यौँ र आउटब्रेक पनि संसारमा सुरु भएको कन्ट्री नै अफ्रिका र सेन्ट्रल अफ्रिका नै रहेको थियो।
हो
किन पनि भन्दाखेरि क्लाइमेट चेन्जको जस्तै हामीले इन्डाइरेक्ट इम्प्याक्ट जस्तै ग्लेसियर्समा, डेभलपिङ नेसन्समा देख्छौँ भने एसियन कन्ट्रिजमा त्यसको इम्प्याक्ट छिटो देख्छौँ भने डिरेक्ट इम्प्याक्ट हामीले चेन्जको देख्ने भनेको अफ्रिका जस्तो मुलुकमा हो, जहाँ चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट यति छिटो देखिन्छ कि कुनै पनि डिजिज र एपिडेमिक हुनको लागि एकदमै छिटो र भल्नरेबल ठाउँ पनि मानिन्छ।
हो
र यसले गर्दाखेरि पनि स्पेसली फिजिकल कन्ट्याक्ट हामीले एकदमै अभोइड गर्न परिराख्दाखेरि रिजनल बोर्डर्समा पनि यसको चाहिँ एकदमै नै सुनिश्चित गर्नलाई यसको सेक्युरिटी स्ट्रङ गर्न नै आवश्यक हुन्छ।
हो हो
किनकि मङ्की पक्स भनेको जस्तो रोग चाहिँ नेपाल जस्तो कन्ट्रीमा आउनको लागि चाहिँ कुनै न कुनै ठाउँबाट आइपुग्छ।
हो
नेपालमा जन्मिनेकै लागि पनि यसको डिरेक्ट इन्फ्लुएन्स हेर्ने हो भने कति चाहिँ भल्नरेबल छ भन्ने कुरा पनि आउँछ, जसमा चाहिँ ठुलो रोल भनेको geographical conditions of the country पनि हुन्छ, जहाँ चाहिँ नेपाल जस्तो कन्ट्रीमा चाहिँ यो आउनको लागि चाहिँ हामीले रोक्नुपर्ने हुन्छ।
एकदमै
जस्तै हो नाकाहरूमा एकदमै केयरफुल हुनुपर्ने पनि सिचुएसन पनि आइरहेको हुन्छ मातृका।
विशेष त भारतीय नाकाहरूमा। हो
र ओभरको भ्यू गर्दाखेरि मङ्की पक्स भाइरसको बारेमा वर्ल्ड हेल्थ अर्गनाइजेसनले आए दिनदेखि नै यसको बारेमा चर्चा गरिरहेको छ र स्पेसली 2022को आउटब्रेक पछि चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ भिन्न भिन्न संसार जहाँ जहाँ वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग यो ट्रिटीहरू बनाएको छ त्यहाँ पनि यो आउटब्रेकलाई कन्ट्रोल गर्नको लागि चाहिँ त्यो देशको चाहिँ स्वास्थ्य क्षेत्रसँग मिलेर भिन्न भिन्न एक्टिभिटिज र अवेरनेस क्याम्पेन्सहरू गरिन्छ।
हो
र ती अवेरनेस क्याम्पेन्सहरूमा भनिराख्ने कुरा यदि व्यक्ति हुनुहुन्छ भने व्यक्ति व्यक्तिबाट स्किनबाट छिटै कन्टामिनेट हुनसक्छ। सो फिजिकल कुनै पनि प्रकारको फिजिकल टच कोहीसँग पनि अभोइड गर्नुहोला। र भिन्न भिन्न सिम्टम्सहरू कस्तो हुन्छ भन्दाखेरि हामीले फेरि अहिलेको चाहिँ चिकन पक्सहरूसँगको सिमिल्यारिटिज नै हुन्छ सबै, तर लिम्फ नोड्स भनेर भनिन्छ।
ओहो
लिम्फ नोड्स भनेको चाहिँ हाम्रो घाँटीको ठाउँमा एउटा यस्तो नोड्स आएर हुन्छ, नट आएर हुन्छ, जसले गर्दा चाहिँ यो मङ्की पक्सको अलिकति चाहिँ सिचुएसन त्यस्तो भल्नरेबिलिटी देखिरहेको हुन्छ। सो त्यस्तो तपाईँमा भइरहेको छ, देखिरहनु भएको छ या वरिपरि त्यस्तो देखिरहनु भएको छ भने चाहिँ तुरुन्त नै हामी चाहिँ स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य केन्द्रमा पुगिहाल्नु पर्ने पनि आवश्यक हुन्छ।
हो
किनकि हामीले चाहिँ नर्मल फिभर्सहरू आइराख्दाखेरि इम्युनिटी सिस्टम कमजोर भइराख्ने व्यक्ति अझै भल्नरेबल भइराख्दाखेरि हामीले यो मलाई लागिरहने रुगाखोकी हो भनिराख्दाखेरि पनि यदि लिम्फ नोड्स पनि तपाईँले त्यो सिम्टम्स पनि देखिरहनु भएको छ भने छिटोभन्दा छिटो स्वास्थ्य केन्द्र चाहिँ पुगिहाल्नु होला। किनभने यसको लागि चाहिँ प्रिभेन्सन भनेको चाहिँ भ्याक्सिनेसन्स मात्रै हो मेथड, र भ्याक्सिनेसन सँगसँगै प्रपर डक्टर हस्पिटलको अब्जर्भेसन नै यसको सल्युसन हो मङ्की पक्सबाट बच्नको लागि।
एकदम यसका विशेष लक्षणहरू चाहिँ यो ज्वरो आउँछ अनि सामान्यतया ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्रमा चाहिँ छाला, अनुहार, हत्केला र पैतालामा डाबरहरू देखा पर्छ, जुन तपाईँ देखिरहनु भएको छ अहिले।
हो
र सँगसँगै चाहिँ डाबर परिवर्तन भएर फोका हुँदै पाप्रा लागेर चाहिँ उप्किने होइन, अनि टाउको, ढाड र मांसपेशी दुख्ने, शरीरका ग्रन्थीहरू बढ्ने जुन तिमीले अघि भन्यौ।
हो हो
सँगसँगै आँखामा सङ्क्रमण भएर दृष्टि गुम्नेसम्मको खतरा रहन्छ भनेदेखि चाहिँ निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु समेत हुन सक्ने लगायतका जोखिमहरू रहन्छन्। त्यसकारणले यसलाई सामान्य रूपमा नलिउँ। यो अवस्था हामी नेपालमा पनि एउटा सङ्क्रमणको रूपमा चाहिँ फैलिन सक्छ। त्यसकारणले हामी सबैले आफ्नो ठाउँबाट चाहिँ यसको सुरक्षा भनौँ न, मङ्की पक्स भाइरस लाग्नुबाट चाहिँ त्यसबाट जोगिनको लागि चाहिँ अपनाउनु पर्ने सावधानीका उपायहरू अपनाउँ। यदि लागिहालेमा, यस्तो लक्षणहरू देखिहालेमा तुरुन्तै स्वास्थ्य संस्थामा जाउँ। हामी सबै आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्दै हामी सबैलाई प्रभाव पार्ने मौसमतिर लागौँ। मौसम कस्तो हुन्छ त प्रिया?
हो मातृका, आजको मौसमको कुरा गरिराख्दाखेरि हाल देशभरि मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित रहेको र अहिले मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानहरूमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा समेत भइरहेको छ भने दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने विभिन्न स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।
आज राति पनि लगभग मौसम उस्तै छ। राति देशभर लगभग सबै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको छ। वर्षात अझै केही दिन बाँकी छ। मनसुनी प्रणाली अझै सक्रिय छ। अझै लगभग भदौको अन्त्य अन्त्यसम्म वर्षात निरन्तर हुन सक्छ। थुप्रै राजमार्गहरू अवरुद्ध छन् अहिले पनि। थुप्रै ठाउँमा राजमार्ग खुल्नै सकिरहेका छैनन्। थुप्रै स्थानमा चाहिँ सुक्खा पहिरो झरिरहेको छ। सुक्खा पहिरोको कारक पनि मौसमी प्रणालीको सक्रियता नै हो। आज एकदम वर्षातले गलेको माटो चाहिँ केही दिन पछाडि घाम लागेकै बेलामा पनि खस्न सक्छ। त्यसकारणले आफू हिँड्ने बाटो, आफूले तय गरेको यात्रा, आफूले काम गर्ने ठाउँ, आफू बस्ने ठाउँ कतिको सुरक्षित छ त्यसलाई निर्कुल गर्नुहोला। पूर्णतया सुरक्षित छ भने मात्रै आफ्नो दैनिकी अघि बढाउनुहोला, नभए सुरक्षित चाहिँ सुरक्षाका उपायहरू अपनाउनुहोला र मौसमको प्रतिकूलताबाट जोगिएर असाध्यै सहज दैनिकीमा अघि बढ्नुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब फेरि हामीसँग चाहिँ देशका थुप्रै महत्त्वपूर्ण विषयहरू छन्। पछिल्लो समय निकै चर्चा पाइरहेको एउटा विषय नेपालको विद्युत, नेपालमा चाहिँ निर्माण भइरहेका जलविद्युत आयोजनाहरू र नेपालको विद्युत चाहिँ भारत, बङ्गलादेश लगायत विभिन्न मुलुकहरूमा चाहिँ बेच्नको लागि, बिक्रीको लागि, निर्यातको लागि भएका विभिन्न खालका महत्त्वपूर्ण सम्झौता लगायतका विषयले चर्चा पाइरहेका छन्। हुन त नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम नउठाएको, उठाउन नसकेको भन्ने कुराले पनि चर्चा पाइरहेको छ। सरकार र नेपाल विद्युत प्राधिकरण बीचको एक खालको विवादले पनि चर्चा पाइरहेको छ। यो समग्र चर्चाकै बीच, विवादकै बीच, यो अवस्थाका बीच अर्को एउटा अलिकति सुखद प्रसङ्ग छ प्रिया। नेपालले भारतलाई थप 251 मेगावाट बिजुली चाहिँ बेच्ने कुरामा सम्झौता भएको छ। यसर्थ नेपालले चाहिँ जुन विद्युत उत्पादन गरिरहेको छ, बिक्रीको लागि चाहिँ योग्य छ नेपालको विद्युत, थप बेच्ने गरी चाहिँ सम्झौता हुनुले चाहिँ हामीलाई एउटा उत्साह पैदा गरेको छ। नेपालको 12वटा जलविद्युत आयोजनाबाट चाहिँ उत्पादित बिजुली चाहिँ भारतले थप 251 मेगावाट बिजुली चाहिँ लैजानको लागि भारत सहमत भएको छ।
हो, पक्कै पनि मातृका, इन्डिया नेपालले गरेको long term agreement hydro power प्रोजेक्ट्समा नेपालको टार्गेट र इन्डियाको टार्गेट अनुसार अबको 10 वर्षमा कम्तीमा पनि 10,000 मेगावाट चाहिँ इन्डियाबाट नेपाल एक्सपोर्ट गर्ने इन्डियालाई भन्ने कुरामा अग्रिमेन्ट भइसकेको छ। जसमध्ये 1000 यो नम्बर, यो तथ्याङ्कले आएपछि चाहिँ 1000 मेगावाट अलरेडी हामी पुगिसकेको छौँ यो अग्रिमेन्टको अनुसारले। सो त्यो भनेको इन्डिया नेपालको बिचको जुन हाइड्रो पावरको एक्सपोर्ट इम्पोर्टको कुरा छ, त्यसले गर्दा नेपाललाई चाहिँ एकदमै राम्रो पनि हुन्छ, किनभने मातृका यो एक्सपोर्टको यो नम्बर्स बढे सँगसँगै नै नेपाल एउटा यस्तो ट्र्याकमा पनि हुन्छ जहाँ चाहिँ हाइड्रो पावर इलेक्ट्रिसिटी एक्सपोर्टरमा नेपाल साउथ एसियन रिजनको नै सबसे स्ट्रङ र पावरफुल कन्ट्री हुनसक्छ जब हामी हाइड्रो पावर एक्सपोर्टको नै कुरा गर्छौँ।
हो। हो। एकदमै।
र इन्डियासँग भएको यो अग्रिमेन्टकै अनुसार नेपाल अघि बढिरहेको छ र हेर्ने नै हो भने एक्सपोर्ट गरे बापत पनि नेपाललाई अब हामीले कुरा गर्छौँ कि नेपालमा कस्तो खाले मेकानिजम र कन्ट्रोल गरिरहेको छौँ कि नेपालमा चाहिँ इलेक्ट्रिसिटीको अभाव नहोस्, हाइड्रो पावरको कारणले गर्दा फेरि एक्सपोर्ट गरिराख्दाखेरि नेपालमा चाहिँ यसको अभाव पनि नहोस् भन्ने चर्चा नै भइ त रहेको हुन्छ।
हो। एकदमै। हो।
तर नेपालले अलरेडी थप 251 मेगावाट बिजुली लैजान साथै यसले एउटा राम्रो चर्चा पनि पाइरहेको छ। टार्गेट 10,000को छ, 1000 पुगिसकेको छ र यो 10 इयर्समा पक्कै पनि यो पुग्न सक्छ कि सक्दैन भन्ने पनि कुरा हुन्छ।
हो।
तर नेपालले अहिले जसरी चाहिँ हाइड्रो पावरमा काम गरिरहेको छ, पुग्न पनि सक्छ भन्ने चर्चा भइ नै रहेको छ मातृका।
हो। एकदमै त्यो सम्भावना देखिन्छ। थुप्रै बहुवर्षीय योजनाहरू अघि बढिरहेका छन् होइन।
हो
र अहिलेको सम्झौता अनुसार चाहिँ यो थप 251 मेगावाट बिजुली जो भारतले लैजाँदैछ नेपालबाट, प्रति युनिट 8 रुपियाँ 72 पैसा नेपाली रुपियाँमा चाहिँ भारतलाई बिजुली बेच्न सहमति भएको हो।
हो हो
र नेपालले द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरे बमोजिम त्यो सम्झौता अनुसार चाहिँ भारतको बिहार र हरियाणा राज्यलाई चाहिँ थप 251 मेगावाट बिजुली निर्यात गर्न स्वीकृति पाएको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले चाहिँ हरियाणा राज्यलाई थप 125.89 मेगावाट र बिहारलाई 125.004 मेगावाट मध्यकालीन सम्झौता बमोजिम निर्यात गर्न चाहिँ नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। यो प्राधिकरणका अनुसार चाहिँ 10वटा जलविद्युत आयोजनाबाट उत्पादित बिजुली चाहिँ जुन 125.004 मेगावाट बिजुली चाहिँ बिहारलाई बेचिनेछ भनेदेखि बाँकी दुईवटा जलविद्युत आयोजनाबाट उत्पादित 125.89 मेगावाट बिजुली चाहिँ हरियाणा राज्यलाई बिक्री गर्नेछ।
हो हो
र प्राधिकरणले हरियाणा राज्यलाई यसअघि नै अहिले यो सम्झौताभन्दा अगाडि नै 109 मेगावाट विद्युत चाहिँ बिक्री गरिरहेको छ भन्दाखेरि भारतसँगको विद्युत व्यापार को यो नयाँ सम्झौताले नेपाल भारत विद्युत व्यापारको एउटा नयाँ उचाइ हासिल भएको पनि त्यो हामीले भन्न सक्छौँ।
हो
नेपालले यसअघि नै भारतभन्दा अगाडि नै बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गरिसकेको छ, तर बङ्गलादेशको पछिल्लो अवस्थाले यो विद्युत व्यापार हुन सकेको छैन। आशा राख्छौँ बङ्गलादेश बिस्तारै लयमा फर्किँदैछ, शान्त बन्दैछ, त्यस पछाडि लगत्तै नेपालबाट चाहिँ बङ्गलादेशमा पनि बिजुली निर्यात हुनेछ।
हो
र यो बिजुली निर्यात तिमीले अघि भने जस्तै त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो।
हो
हामीले निर्यातलाई अघि बढाउँदै गर्दा, प्रश्रय दिँदै गर्दाखेरि चाहिँ नेपालभित्रकै नागरिक चाहिँ अँध्यारोमा छन् कि होइन, बत्ती मुनिको अँध्यारो भन्छ नि, नेपालमै उत्पादित बिजुली नेपालीको घरमा बलेको छैन, तर विदेशमा निर्यात हामीले त्यता मात्रै सोच्नु पनि भएन।
हो हो
अझै पनि करिब करिब 5 देखि 7% नेपाली नागरिकहरू सुरक्षित विद्युतको पहुँचभन्दा बाहिर छन् होइन, नवीकरणीय ऊर्जाको पहुँचभन्दा बाहिर छन्। त्यस कारणले पनि देशभित्रका सम्पूर्ण नागरिकलाई एकदमै सुरक्षित सुनिश्चित रूपमा चाहिँ विद्युतको उपभोग गर्ने त्यो अवस्था बनाएर त्यो वातावरण निर्माण गरेर मात्रै निर्यात गर्नुपर्छ।
हो
हुन त निर्यात गर्दा गर्दै पनि यो वातावरण बनाउन सकिन्छ।
हो मातृका, पक्कै पनि हो, पक्कै पनि वातावरण कसरी बनाउने र त्यसलाई सहजीकरण पनि कसरी गर्ने सक्ने कुरा हुन्छ जब देशभित्र नै हामीले जब व्यापारको कुरा गरिरहेको हुन्छ।
कुलमान घिसिङले त्यो पनि भन्नुभएको छ भन्न त। हो, एकदमै।
हाइड्रो पावर इलेक्ट्रिसिटीको यो 251 मेगावाटको हामीले चर्चा गरिराख्दाखेरि नेपालले पहिलादेखि नै हेर्ने हो भने गत लास्ट इयरको फिस्कल इयरको अमाउन्ट मात्रै हो हेर्ने हो भने नेट एक्सपोर्टर अफ इलेक्ट्रिसिटी र net revenue generator in last year हो।
इतिहासमा पहिलोचोटि खुद निर्यातकर्ता बनेको।
अनि त्यसले गर्दाखेरि नेपालको लास्ट इयरको पनि अमाउन्ट हेर्ने हो भने 6.93 billion worth of electricity already नेपालले इन्डियाले एक्सपोर्ट गरिसकेको छ भनेर यो नम्बर्स जुन छ यो एकदमै ठुलो नम्बर हो।
हो,
र एक्सपोर्टको तरिकाले हेर्ने हो भने नेपाल जस्तो कन्ट्रीले आफ्नो जुन इन हाउस बिल्ड हुने कुराहरू हुन्छ, हाइड्रो पावर इलेक्ट्रिसिटीको कुरा गर्न साथै यो हाइड्रो पावर सँगसँगै आउने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि हुन्छ र यसलाई कसरी सस्टेन गर्न सक्ने कुराहरू पनि त्यत्तिकै नै फेरि त्यो पेजमा पनि सँगसँगै आइरहेको हुन्छ मातृका।
हो, हो,
त्यही भएर देशैमा पनि यसलाई कसरी चाहिँ हामीले चाहिँ कसरी चाहिँ यसलाई इस्टाब्लिस गर्न सक्छौँ भन्ने हुन्छ। जहाँ समस्या हाइड्रो पावरको कुरा गरिराख्दाखेरि नेपालमै भइरहेको कारणले गर्दा भिन्न भिन्न कारणले गर्दाखेरि इलेक्ट्रिसिटीको लिडरसिपमा पैसा उठिरहेको हुँदैन, रेभेन्यूको कुरा हुन्छ, बजेटको कुरा हुन्छ, पैसा देशैमा उठाउन नसकेर त्यो सिचुएसन फेरि इन्टरनेसनली पनि नहोस्, हामीलाई त्यो भयो भने फेरि एकदमै मर्का पर्छ।
हो, एकदमै हो।
एक्सपोर्ट त गरिरहेको छौँ तर त्यो बापतको रेभेन्यू पनि हामीले कसरी जेनेरेट गर्छौँ, कसरी हो एक्ज्याक्टली हो, त्यसमा पनि मिलाउन सकिन्छ।
त्यो चाहिँ यस्तो नेपालले आयात पनि गर्छ नि त, त्यसमा पनि मिलाउन सकिन्छ होला होइन?
भनेपछि जुन पहुँच हाम्रो भइरहेको छैन त्यो पहुँचलाई पनि ब्यालेन्स गर्नको लागि पक्कै पनि हाम्रो नीति र नीति सँगसँगैको नियतको पनि कुरा आउँछ र त्यसलाई चाहिँ कसरी चाहिँ हाइड्रो पावरलाई चाहिँ सबै देशको हरेक नागरिकले पाउने तरिकाले कसरी पनि पुग्छ भन्ने कुरा पनि त्यही सँगसँगै पनि यो न्युजसँग चर्चा गर्न पनि आवश्यक हुन्छ मातृका।
हो, एकदमै। चालु आर्थिक वर्षमा सरकारले असाध्यै महत्त्वाकांक्षी लक्ष्य राखेको छ। चालु आर्थिक वर्ष 81-82मा 25 अर्ब रुपियाँ बराबरको विद्युत निर्यात गर्ने लक्ष्य सरकारको छ, जबकि गत वर्ष प्रियाले भने जस्तै नेपालले इतिहासमै पहिलो पटक आयातभन्दा निर्यात बढी गरेर चाहिँ 13 करोड रुपियाँको भन्दा बढी विद्युत निर्यात भएको थियो र खुद विद्युत निर्यातकर्ताको रूपमा चाहिँ नेपाल रहेको थियो। नेपालको विकासको समृद्धिको प्रचुर सम्भावना बोकेको नेपालको जलविद्युत उत्पादन, जलविद्युतलाई चाहिँ एउटा व्यापारसँग चाहिँ कन्भर्ट गरेर चाहिँ नेपालको आर्थिक समृद्धिमा महत्त्वपूर्ण टेवा पुग्न सक्ने सम्भावना बोकेको क्षेत्र हो जलविद्युत। त्यसकारणले नेपाल सरकारले यो तय गरेका विभिन्न खालका राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरूलाई समयभित्रै सम्पन्न गर्ने गरी अघि बढोस् र देशको समृद्धि धेरै टाढा नजाओस्, छिटै हासिल होस् भन्ने कामना गर्छौँ।
हो
भन्दै अब यो जलविद्युत भनौँ न, विद्युत बिजुलीसँगै सम्बन्धित अर्को एउटा प्रसङ्ग, इन्धनकै प्रसङ्ग, पेट्रोलियम पदार्थको आयात सम्बन्धी प्रसङ्ग छ। विभिन्न कारणले चाहिँ गत आर्थिक वर्ष 2080-81मा चाहिँ त्योभन्दा अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ पेट्रोलियम पदार्थ आयातमा अलिकति कमी आएको छ। आर्थिक वर्ष 2080-81मा कुल 15 खर्ब 92 अर्ब 18 करोड रुपियाँको कुल वस्तु आयातमा चाहिँ पेट्रोलियम पदार्थले 18.87% हिस्सा ओगटेको छ। यो भनेको चाहिँ गत आर्थिक वर्ष 3 खर्ब 54 करोड 40 लाख रुपियाँ बराबरको चाहिँ पेट्रोलियम पदार्थ आयात गरेको भनेर व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। यसमा चाहिँ विभिन्न कारणहरू छन् प्रिया।
हो मातृका, त्यसमा दुईवटा कारणमा एकदमै प्राथमिकता दिने। दुईवटा कारणमा पहिला हेर्नु, नेपालमा अहिले जुन इकोनोमिक ग्रो, इकोनोमीको कुरा गर्ने, त्यो एकदमै स्लो भएको छ। नेपालको 2020-22, 2022 र 23को टार्गेट अनुसार नेपालको इकोनोमी एक्चुअलमा चाहिँ ग्रो हुनुपर्ने 3.87% थियो भने अहिले हेर्ने हो भने 1.95% मात्रै नेपालले ग्रो गर्न सक्यो, जसको कारणले गर्दा इकोनोमिकल मुभमेन्ट्स र त्यसले गर्दाखेरि पनि इकोनोमिकल इम्प्याक्ट देखिएको छ।
हो।
भनेपछि अर्को भनेको फसिल फ्युलको संसारभरि नै अहिले अल्टरनेटिभ्सहरू मान्छेहरूले खोज्न थालिसकेको छ। कतै हाइड्रो इलेक्ट्रिसिटी, कतै सोलर पावरदेखि लिएर विन्ड एनर्जीदेखि लिएर भिन्न भिन्न अल्टरनेटिभ फसिल फ्युलको खोजिसकेको छ।
हो।
र नेपालको लागि फसिल फ्युलको सबसे ठुलो अल्टरनेटिभ भनेको नै हाइड्रो पावर हो।
हो।
हाइड्रो पावरको कारणले गर्दाखेरि पनि पेट्रोलियम पदार्थबाट युज हुने जति पनि एक्टिभिटिजहरू छ, यी हामीले कुरा गर्ने गाडीको मात्रै नभइकन अरू अरू जे पनि पेट्रोलबाट चल्छ त्यसको पनि अल्टरनेटिभ अहिले इलेक्ट्रिकतिर पनि गइरहेको छ, हो भान्सामा पनि।
हो। हो। भान्सामै पनि होइन?
सो हामीले गर्न सक्ने जसमा चाहिँ एभ्री डेमा पेट्रोल युज हुन्छ त्यसको अलिकति अल्टरनेटिभ हामीले इलेक्ट्रिकमा नै खोजेर यो दुईवटा कारणले गर्दाखेरि पनि पेट्रोलियमको जुन हामीले नर्मली जति त्यसको जति हामीले इम्पोर्ट गरिरहेको थियौँ त्यो इम्पोर्टमा पनि यो कारणले, यो दुई कारणहरूले गर्दाखेरि पनि अलिकति चाहिँ रिजन, यो रिजन एकदम स्ट्रङ रिजन हो, किनकि पेट्रोलियम पदार्थ किन चाहिँ इम्पोर्ट हुन कम भइरहेको भन्दा त पहिला त देशको इकोनोमिक अवस्था पनि कस्तो छ र इकोनोमिकल मुभमेन्ट पनि कस्तो भइरहेको छ, यो दुईवटा चिजलाई ध्यानमा राखेर पनि अहिले चाहिँ आइरहेको यो तथ्याङ्क हामीले सेयर गरिरहेको
हो। हो। एकदमै आर्थिक वर्ष 79-80मा चाहिँ 3 खर्ब 9 अर्ब 70 करोड रुपियाँको बराबरको पेट्रोलियम पदार्थ आयात भएको थियो र विभिन्न कारणले प्रियाले भने जस्तै थुप्रै कारणहरूले गर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थको आयात घटेको छ। यो आयात घट्नुको विभिन्न कारणमध्ये सुखद कारण भनेको चाहिँ नेपालमा बिजुलीको प्रयोग बढ्दो छ, बिजुलीको खपत बढ्दो छ।
हो।
सडकमा हामीले यसो निस्केर हेर्दाखेरि चाहिँ इभी गाडीहरू होइन, स्कुटर, मोटरसाइकलहरू प्रशस्त मात्रामा देख्छौँ। त्यसले पनि एउटा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। वातावरणीय अनुकूलता कायम गर्न, वातावरणलाई स्वच्छता कायम गर्नको लागि पनि यो विद्युतीय सवारी साधनको प्रयोग, विद्युतीय साधनहरूको प्रयोगले ठूलो भूमिका खेल्छ।
हो
त्यसकारणले यो उत्साह नमरोस् होइन।
हो
यसमा नि थुप्रै खालका समस्याहरू छन्। इभी भेहिकलहरूलाई लगाइएको ट्याक्समाथि प्रश्न उठिरहेको छ, चाहिनेभन्दा बढी भनौँ न अस्वाभाविक रूपमा ट्याक्स बढाइयो भन्ने कुराहरू आइरहेको छ।
हो हो
सँगसँगै इभी भेहिकलहरूले चार्ज गर्ने ठाउँहरू चाहिँ पर्याप्त मात्रामा पाइरहेका छैनन्, त्यसले समस्या सिर्जना गरेको छ भन्ने कुराहरू आइरहेको छ। लगायतका थुप्रै समस्याहरूलाई समाधान गरियो, दीर्घकालीन समाधान खोजियो भनेदेखि र नेपालमा उत्पादित बिजुलीको नेपालभित्रै खपत पर्याप्त मात्रामा गर्न सकियो भनेदेखि निर्यात गरे भन्दा पनि बढी फाइदा नेपालभित्रैबाट हामीले लिन सक्छौँ।
हो पक्कै पनि
त्यसतर्फ सरकारले ध्यान दियोस् भन्दै अर्को प्रसङ्गतिर लागौँ। अर्को आयातकै प्रसङ्ग छ।
हो मातृका। हो, आयातकै प्रसङ्गको कुरा गरिराख्दाखेरि हाम्रो एभ्री डे रुटिनको खानामा जब कुरा गर्छौँ हामीलाई प्रोटिन एकदम चाहिरहेको हुन्छ।
हो,
प्रोटिन एकदमै चाहिराख्दाखेरि पहिला नै हामीले हिजो पनि हिजोको दिन हामीले सेलिब्रेट गर्दा नि क्वाटीको कति चर्चा गरिरहेको हुन्छौँ।
एकदमै
हाम्रो लागि हाम्रो जीवनमा गेडागुडीको इम्पोर्टेन्स निकै नै महत्त्वपूर्ण हुन्छ। तर यही गेडागुडीको चर्चा गरिराख्दाखेरि नेपालले एक वर्षमा नै हेर्ने हो भने मातृका 15 अर्ब रुपैयाँ बराबरको गेडागुडी चाहिँ आयात गरेको छ भनेको यो निकै नै ठुलो नम्बर पनि रहेको छ गेडागुडीको लागि मात्रै पनि मातृका।
एकदमै यो त नेपाल कृषि प्रधान मुलुक हो र भन्ने खालको प्रश्न सिर्जना गरेको छ यो तथ्याङ्कले।
हो
यो गत आर्थिक वर्ष 2080-81मा चाहिँ 15 अर्ब 1 करोड 96 लाख रुपियाँ बराबरको चाहिँ गेडागुडी तथा दलहन मात्रै आयात भएको रहेछ भन्दाखेरि हामीले नेपालमा गरेको उत्पादनले बजार पाइरहेको छैन भन्दै गर्दा हामी आयातलाई किन यसरी प्रश्रय दिइरहेका छौँ भन्ने कुरा पनि सरकारमाथि नै प्रश्न उब्जिएको छ यो प्रसङ्गले होइन।
हो हो पक्कै पनि मातृका
यो एक वर्षमा 14 करोड 77 लाख 59 हजार किलो गेडागुडी आयात गरेको भनेर भन्सार विभागले जनाएको छ। यति आयात गर्दाखेरि चाहिँ 15 अर्बभन्दा बढी एमाउन्ट हामीले बुझाएका छौँ, नेपाल सरकारले बुझाएको छ।
के बुझाइरहेको छु।
यसमा चाहिँ विशेषतः केराउ, चना, बोडी होइन, सानो रातो बोडी, राजमा, तने बोडी, बकुला, सिमी लगायतका गेडागुडी आयात भएको हो होइन।
बकुला।
यो चाहिँ गत आर्थिक वर्षमा चाहिँ 5 अर्ब 10 करोड 50 लाख रुपियाँ बराबरको रातो दाल मात्रै आयात भएको रहेछ होइन, जबकि रातो दाल नेपालमै प्रशस्त मात्रामा उत्पादन हुने सम्भावना छ।
हो हो हो
सँगसँगै 1 करोड 50 लाख 13 हजार रुपियाँ बराबरको चाहिँ केराउ आयात भएको रहेछ।
हो मातृका, युनेस्कोले नेपालको पल्सेसमा पनि एउटा एकदमै राम्रो रिपोर्ट जुन सार्वजनिकमा पनि तपाईँलाई सजिलैसँग नेपालको पल्सेसको के छ त, हार्भेस्टिङ र प्रडक्सनको के सिचुएसन छ भनेर एउटा एकदमै इन्ट्रेस्टिङ रिपोर्ट पनि निकालेको छ। जुन रिपोर्टमा नेपालमा फार्मर्स र प्रडक्सनको यो जुन कुरा छ यो हार्भेस्टै भइरहेको छैन, पल्सेसको जब गेडागुडीको कुरा गर्छौँ त्यसलाई त्यति प्राथमिकता पाएको छैन जति प्राथमिकता चाहिँ हामीले गेहूँ चामलहरूलाई प्राथमिकता दिन सकिरहेको छौँ, गेडागुडीलाई त्यति प्राथमिकता दिइरहेको छैन।
हो। हो।
किनभने भनिराख्दाखेरि अझै पनि फार्मर्सले यसको मार्केट र यसको मार्केटको हिसाबले यसको जुन कल्टिभेसन हुनुपर्ने हुन्छ र जति यसको लागि उब्जाउनको लागि जति ल्यान्ड र हेक्टरको युज हुन्छ त्यो पनि त्यति नपाएको र त्यति नपाइसकेपछि यसमा कुनै नै प्रकारको एउटा मार्केटको एउटा हामीले सिक्योरिटी कुरा गर्छौँ कि मैले उब्जाए बापत मैले मार्केट पाउनु पनि, त्यसमा पनि एकदमै लिमिटेड प्राथमिकता देखेको कारणले गर्दाखेरि पनि र प्रायोरिटीको कुरामा नि हो, गेडागुडी त्यति प्रायोरिटीमा नपरेको कारणले गर्दा नेपालमा यसको मातृका मार्केट मात्रै होइन, यसको प्रडक्सन र कल्टिभेसन र हार्भेस्टै जुन भन्छौँ त्यो पनि एकदमै डिक्लाइन भइरहेको छ।
हो। हो।
र यो डिक्लाइन भइरहेको कारणले गर्दाखेरि चाहिँ गेडागुडीले चाहिँ जुन बजार पाउन सक्थ्यो र गेडागुडी हामीले जति, अनि फेरि यो मातृका आइरहेको देशहरूको कुरा गर्नु भेनेजुएलादेखि इन्डोनेसियादेखि ल्याएर अस्ट्रेलियादेखि ल्याएर अमेरिकादेखि ल्याएर देशहरूबाट हामीले चाहिँ यो पल्सेसहरू गेडागुडीहरू चाहिँ नेपालमा ल्याइरहेको छौँ भनेपछि नेपालमा यसको प्रडक्सन, कल्टिभेसन र सबैको यो इस्युले गर्दाखेरि पनि नेपालमा यसको बजारीकरण गर्न पक्कै पनि सकिरहेको छैन।
हो। हो। अस्ट्रेलिया होइन। एकदमै हामीले अस्ट्रेलियामा त यति धेरै पैसा बुझाइरहेका रहेछौँ कि विद्यार्थी त्यत्तिकै जाने होइन, व्यापारको लागि त्यत्तिकै जाने, सँगसँगै घुम्नको लागि त्यत्तिकै जाने, सँगसँगै अब अस्ट्रेलियाबाट मात्रै चना 3 अर्ब 51 करोड 30 लाख रुपियाँको चना एउटा आर्थिक वर्षभित्र हामीले आयात गरेका रहेछौँ भन्दाखेरि यदि कल्पना गरौँ जुम्लामा फलेको सिमी हामीले अस्ट्रेलियाको सिडनी पुर्यायौँ भनेदेखि रिप्लेस हुन सक्छ कि सक्दैन होला होइन?
हो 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 ग्लोबल मार्केटको एक्ज्याक्टली हामी ग्लोबल मार्केटको
हामीले लाने प्रयास नै गरिरहेका छैनौँ क्या। जुम्लामा हामीले अहिले पुग्ने हो भनेदेखि जुम्लाको सिमी त्यत्तिकै भगारीमै चाहिँ धुलिया लागेर कुहिएर खेर जाने अवस्था छ।
मुस्ताङको स्याउ
मुस्ताङको स्याउ होइन, हिमाली भेगमा फलेका विभिन्न खालका कुरा, तराई भेगमा फल्ने दलहनका कुरा, तेलहनका कुराहरू हामीले चाहिँ कम्तीमा देशभित्रै एउटा व्यवस्थित बजारीकरणको बाटो मात्रै खोल्न सक्यौँ, त्यसमा मात्रै ध्यान पुर्याउन सक्यौँ भनेदेखि पनि आयात बिस्तारै घट्छ।
पक्कै पनि
बिस्तारै कालान्तरमा चाहिँ देशभित्र खपत हुँदै जाँदा आत्मनिर्भरतातर्फ उन्मुख भइसकेपछि, आत्मनिर्भर भइसकेपछि निर्यात गर्ने बाटो बन्छ, अनि मात्रै हामी कृषि प्रधान मुलुक हुन्छौँ।
हो
तर अहिलेको यो तथ्याङ्कको आधारमा चाहिँ हामी कृषि प्रधान मुलुक होइनौँ।
पक्कै पनि मातृका हामी डिपेन्ड गरिरहेको कन्ट्रीको अघि नाम लिइरहँदा इन्डिया, चाइना, म्यानमार, अस्ट्रेलिया तिमीले भन्यौ, Canada, Kenya, Argentina, Brazil, South Africa, Venezuela, Morocco, Indonesia जस्तो देशहरूबाट हामी गेडागुडी आइरहेको छ भन्दाखेरि नेपाल एउटा कृषि मुलुक देश भनिराख्दाखेरि कतिसम्म प्राउडली हामीले भन्न सक्छौँ, किनकि जुन देशहरूमा हामीले इम्पोर्ट एक्सपोर्ट गर्नुपर्ने हो गेडागुडी जस्तो कुरा हामीले इम्पोर्ट गरिरहेको छ।
हो। गेडागुडी आयात हुन्छ।
त्यसले फेरि पनि कुरा जोड लिएर आउँछ, नेपालमा हामीले एग्रिकल्चरको कुरा गरिराख्दाखेरि हामीले हार्भेस्ट गर्ने कुराहरू हामी कतिसम्म एउटा ठाउँमा हामीले सेलिब्रेट गरिरहेको हुन्छौँ कि नेपालमा हामीले चाहिँ एकदमै राम्ररी रोपाइहरू हुन सक्यो जसमा चाहिँ हामीले पाए अनुसार नेपालमै चामलहरूमा हामी डिपेन्डेन्ट हुनु पर्दैन भन्ने वातावरण बनाइराख्दाखेरि यस्तै कतिवटा अरू प्राथमिकतामा पर्न सक्ने गेडागुडी जस्तै लगायतको सबै बोडीहरू छ।
हो।
सो यो कसरी चाहिँ यो प्राथमिकतामा आउँछ भन्ने कुरा पनि जोड दिनको लागि पनि फेरि सरकारको नै ध्यान आउँछ कि एग्रिकल्चर डिकेड भनेर हामीले अनाउन्स गरिसकेको छौँ र एग्रिकल्चर डिकेड बनाउनको लागि यी सबै जुन चाहिँ यत्रो हाई अमाउन्टमा इम्पोर्ट भइरहेको छ यसलाई कन्ट्रोल पनि गर्ने चाहिँ सरकारकै प्राथमिकता हुन्छ मातृका।
एकदमै सरकारले दिनुपर्ने प्राथमिकता थुप्रै छन्। कृषि क्षेत्रका समस्या अनेक छन्। अनेक समस्याहरूमध्ये पर्याप्त सडक पूर्वाधारको व्यवस्थापन नहुनु पनि एउटा कमजोरीको रूपमा, समस्याको रूपमा रहेको छ।
हो
विशेषतः हिमाली भेगमा दुर्गम जिल्लाहरूमा फल्ने सुन झैँ फल्ने चाहिँ कृषि अन्न अनाजहरू चाहिँ सहरसम्म बजारसम्म पुग्नको लागि सहज सडक नेटवर्क छैन।
हो
त्यसकारणले पनि ठुलो समस्या सिर्जना भइरहेको छ। सडककै कुरा गर्दाखेरि बागलुङमा रहेका चारवटा मुख्य मुख्य सडकहरू विगत थुप्रै समयदेखि 3-4 महिनादेखि चाहिँ अवरुद्ध भएको अवस्था छ, खुलिरहेको अवस्था छैन।
हो
बागलुङमा अवरुद्ध भएका चाहिँ मुख्य चारवटा सडक 2 महिनादेखि अवरुद्ध छन्। ती अवरुद्ध हुँदाखेरि कृषि क्षेत्रलाई पनि प्रत्यक्ष रूपमा चाहिँ समस्या उत्पन्न भएको छ भनेदेखि त्यो सडक बागलुङका यी ठप्प भएका सडकहरूमा आवत जावत गर्ने विभिन्न खालका चाहिँ व्यक्तिहरू, सवारी साधनहरूलाई चाहिँ मर्का परिरहेको अवस्था छ।
हो पक्कै पनि मातृका, जब पनि हामीले यो मनसुनको इम्प्याक्ट कुरा गर्छौँ, मनसुनको इम्प्याक्ट छिटोभन्दा एकदमै नराम्रोसम्म इम्प्याक्ट हुने भनेको ग्रामीण क्षेत्रहरूमा हुन्छ र ग्रामीण क्षेत्रमा यसको इम्प्याक्टले गर्दाखेरि हरेक दिन दैनिकी गर्नुपर्ने काम पनि गर्न अवरोध भइरहेको हुन्छ। आफूले सामानहरू ल्याएर खानलाई पनि यति महँगी बढिसकेको हुन्छ कि त्यसले गर्दा एउटा बाटोको कारणले गर्दाखेरि एउटा आम नागरिक चाहिँ हरेक साइडबाट यसले चाहिँ एकदमै दुःख र दैनिक जीविका आफ्नो पुरा गर्नलाई पनि एकदमै च्यालेन्जिङ भएर आउँछ।
हो।
र यसले के त फेरि केसमा प्रश्न गर्छ त भन्दाखेरि देशको दिगो, हामीले जब पनि कुरा गर्छौँ दिगो समाधानको कुराहरू गरिरहेको हुन्छौँ, सस्टेनेबल कसरी बनाउने भन्ने कुरा हुन्छौँ, तर जब पनि मनसुन सक्छ, फेरि पनि हामी फेरि जिरोमा नै आएर स्ट्यान्ड गरिरहेको हुन्छ।
हो।
हामीले अहिले कुरा गरिरहेको कालीगण्डकी करिडोर र मालढुङ्गा कुसी सडक
कुस्मी सेरा सडक, सँगसँगै जैमिनीदेखि बरेङ सडक होइन, सँगसँगै काठेखोलादेखि लेखानी हुँदै गलकोट जाने सडक गरेर यी चारवटा सडक खण्ड जो बागलुङ जिल्लाको एउटा लाइफलाइनको रूपमा रहेका छन्।
हो।
बागलुङको लगभग सबै क्षेत्र समेट्छ, अरू जिल्लाहरूसँग जोड्ने कनेक्टिभिटी भएका रोड नेटवर्कहरू पनि हुन्। यी सडकहरू चाहिँ वर्षायाम सुरु भएसँगै 2 महिनादेखि ठप्प छन्। यसले थुप्रै खालका असरहरू निम्त्याएको छ। यसतर्फ सरकारले ध्यान दिनुपर्छ। स्थानीय प्रदेश सङ्घ सरकारको उचित समन्वय हुनु जरुरी छ ताकि यसको प्रभावबाट नागरिकहरूले मुक्ति पाउन् भन्दै गुड मर्निङ नेपालमा फेरि लिने बेला भएको छ अर्को ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब हामीले अघि सुरुमा कुरा गरिराख्दाखेरि मङ्की पक्सको कुरा गरिराख्दा एकदमै भल्नरेबल ठाउँ कुन चाहिँ हो भन्दा अफ्रिकाको कुरा गरिरहेको थियौँ र अफ्रिकाबाटै आइरहेको यो अर्को अपडेट पनि रहेको छ जुन निकै नै दुःखद रहेको छ र यसले फेरि पनि अफ्रिकालाई फेरि पनि एउटा नयाँ एउटा यस्तो समस्याले ल्याइदिरहेको छ जुन चाहिँ हामीले कुरा गरिराख्ने भनेको गत वर्ष पनि जब पनि हामीले मनसुनको इम्प्याक्ट गर्छौँ कुरा गरिरहेको हुन्छौँ, यो समयमा चाहिँ एल निनो ड्राउट भनेर जुन एल निनो ड्राउट भनेर पनि भनेर एकदमै इन्ड्युस ड्राउट भनेर भनिन्छ, त्यो साउथर्न अफ्रिकामा यो टाइममा चाहिँ एकदमै एक्टिभ हुन्छ, जसले गर्दाखेरि यो ड्राउटले गर्दाखेरि कुनै पनि प्रकारको हार्भेस्टिङ कल्चर कुनै पनि पानीको त्यस्तै अभाव हुने र कल्टिभेसन नहुने कारणले गर्दाखेरि पनि त्यहाँ एकदमै ठुलो एक तरिकाले फुडको सर्टेज नै भएर इम्प्याक्ट गरिरहेको हुन्छ त्यहाँको लोकल्सलाई। र यही तथ्याङ्कको हामीले कुरा गर्ने हो भने अहिले साउथ अफ्रिकाबाट आइरहेको तथ्याङ्क अनुसार नियरली 68 मिलियन पिपलहरू चाहिँ अहिले चाहिँ ड्राउटको डिरेक्ट इम्प्याक्टमा परेको छ, फुड सर्टेजमा परेको छ, जसले गर्दाखेरि यहाँ भिन्न भिन्न रोगदेखि ल्याएर भिन्न भिन्न खानाको समस्याले गर्दा चाहिँ साउथ अफ्रिका अहिले निकै नै ग्रस्त अवस्थामा पनि रहेको छ।
हो, एकदमै बाली तथा पशुपालनमा गम्भीर असर देखिएको छ, खानेपानीमा समस्याहरू देखिरहेको छ र 16वटा देश रहेको दक्षिण अफ्रिकी विकास समुदाय SADC का राष्ट्र प्रमुखहरू चाहिँ भेला भए जिम्बाब्वेको राजधानी हरारेमा र खाद्य सुरक्षासहित क्षेत्रीय मुद्दाहरूको बारेमा चाहिँ छलफल गर्न भेला भएका छन्।
हो
अहिले व्यापक रूपमा छलफल चलिरहेको छ होइन।
हो
यो एल निनो को चाहिँ प्रभाव सिर्जना हुनुको पछाडि चाहिँ निकै ढिलो गरी सुरु भएको वर्षात, सँगसँगै निकै कम वर्षात भयो, ढिलो भए पनि सँगसँगै गर्मी बढेको र खाद्यान्न उत्पादनमा कमी आएको निष्कर्ष निकालिएको छ।
हो,
र साउथ अफ्रिकामा मात्रै चाहिँ 6 करोड 80 लाखजना मानिस चाहिँ खडेरीको चपेटामा छन् भन्दाखेरि यो एकदमै यो असाध्यै गम्भीर सङ्कट हो।
जो भनेको 17% अफ the population हो मातृका। हो
हामीले बारम्बार जलवायु परिवर्तनको असरको बारेमा चाहिँ कुराहरू गरिरहेका हुन्छौँ। नेपालमा पनि थुप्रै खालका असरहरू देखिरहेको छ।
हो,
विशेषतः अफ्रिकन मुलुकहरूमा चाहिँ पछिल्लो समय जलवायु परिवर्तनको असर व्यापक रूपमा देखिँदै आएको छ। अहिले दक्षिण अफ्रिकामा वर्षौँपछिको सबैभन्दा खराब खडेरीको रूपमा चाहिँ यो खडेरीलाई पनि हेरिएको छ। यसमा चाहिँ अब यो अफ्रिकाकै जस्तो अवस्था अरू मुलुकहरूमा आउँदैन भन्न सकिँदैन।
पक्कै नै पक्कै नै
त्यसकारणले संयुक्त राष्ट्र सङ्घले नै यसमा चाहिँ केही पहल लिनु आवश्यक छ।
हो, पक्कै पनि। युनाइटेड नेसन वर्ल्ड फुड प्रोग्रामले अर्ली जुनमा नै अलरेडी यो फुड सर्टेज र साउथ अफ्रिकामा हुने सिचुएसनको बारेमा अलरेडी अपडेट गरिसकेको र त्यसकै हिसाबले नै रुरल कम्युनिटिजहरूमा चाहिँ कसरी काम गर्न सकिन्छ र फुडको सर्टेजलाई कन्ट्रोल कसरी गर्ने कामहरू पनि United Nation World Food प्रोग्रामले पनि यसमा केही कार्यहरू अघि लगेको पनि हामीले भन्छौँ। किनकि जब पनि साउथ अफ्रिकामा हुने कुनै पनि सर्टेज छ त्यसमा एकदमै ठुलो रोल युएनको पनि भएर आउँछ कि त्यसलाई कसरी कन्ट्रोल गर्ने भनिराख्दाखेरि, तर त्यो भने पनि 17% अफ the population निकै भल्नरेबल स्टेटमा छ। हामीले भने जस्तै सबसे ठुलो डिरेक्ट इम्प्याक्ट यो क्लाइमेट चेन्जको इम्प्याक्ट साउथ अफ्रिका जस्तो कन्ट्रीमा, अफ्रिका जस्तो कन्ट्रीमा त एकदमै डिरेक्टली भल्नरेबल भएको कारणले गर्दा यो समस्या आइरहेको छ। र यही मिटिङ भएको जुन चाहिँ मिट भइसकेको छ, यो मिटमा चाहिँ 17%लाई पनि कसरी भल्नरेबल हुन नदिने, कसरी कन्ट्रोल गर्न सक्ने भिन्न भिन्न कार्यक्रमहरू अघि लिएर जाने र अहिले आफ्नो देशलाई यो साउथ अफ्रिकाको प्राथमिकता पनि यसलाई कन्ट्रोल गर्ने पनि प्राथमिकतामा आएको छ।
हो,
तर हामी जब पनि साउथ अफ्रिकाको कुरा गर्छौँ, जिरो हङ्गरदेखि लगाएर एसडिजी गोल्स हुन्छ, यो धेरै जसो चाहिँ अफ्रिका मुलुकलाई नै ध्यानमा राखेर बनाएको पनि हुन्छ र यसले गर्दाखेरि मालन्युट्रिसन र स्वास्थ्यमा जुन यसले चाहिँ एकदमै ठुलो गम्भीर अवस्थाहरू लिएर आउँछ, त्यो गम्भीर अवस्थाको लागि पनि अब साउथ अफ्रिका गभर्मेन्ट त्यसरी नै एकदमै एक्टिभ भएर नै लाग्नुपर्ने अवस्था देखिएको छ मातृका।
एकदमै सङ्कट विश्वमा अरू थुप्रै मुलुकहरूमा थुप्रै किसिमका सङ्कट छन्। इजरायल हमास युद्धले पनि लगभग एक वर्ष अगाडिदेखि झन्डै झन्डै 10-11 महिना अगाडिदेखि सङ्कट पैदा गरिरहेको छ।
हो
विश्वको ध्यान तानिरहेको अवस्था छ। त्यसको प्रत्यक्ष असरमा नेपाल पनि रहेको छ। नेपाललाई पनि गम्भीर असर तुल्याएको छ त्यो घटनाले, त्यो युद्धले।
र यही क्रम युद्ध नरोकिएकै यही क्षणमा अमेरिकी विदेश मन्त्री र इजरायलका प्रधानमन्त्री बीच 3 घण्टा लामो वार्ता भएको छ।
हो
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजरायलको भ्रमणमा थिए र भ्रमणकै क्रममा चाहिँ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटवार्ता भयो र त्यो भेटवार्ता निकै सौहार्दपूर्ण र निकै एउटा शान्ति उन्मुख र युद्ध रोक्नको लागि चाहिँ केही भूमिका खेल्न सक्ने भयो भन्ने प्रतिक्रियाहरू आइरहेका छन् र विश्वले चाहेको पनि त्यही छ होइन, इजरायल हमासको युद्ध रोकियोस्, किनकि त्यहाँ एउटा दुई पक्ष बीचको एउटा हटले सुरु भएको युद्ध होइन, त्यसको मारमा चाहिँ लाखौँ निर्दोष नागरिकहरू परे, त्यसको असरमा इजरायल या प्यालेस्टाइन मात्रै परेन, अरू विभिन्न मुलुकहरू परे भन्ने हेतुले संयुक्त राष्ट्रसङ्घले नै पहल गरिरहेको छ।
हो
कतार लगायतका मुलुकहरू निरन्तर छलफलमा रहेका छन्। त्यसकारणले युद्ध रोकिनको लागि यो भेटवार्ताले केही भूमिका खेल्छ भन्ने आशा राखिएको छ।
हो हो, पक्कै पनि मातृका। र इजरायलले यही भेटवार्ताको अनुसार ब्रिजिङ प्रपोजल भनेर चाहिँ युएसले एकदमै हाइलाइट गरेको ब्रिजिङ प्रपोजललाई इजरायलले एक्सेप्ट गरिसक्यो, जुन चाहिँ गाजाको सिज फायर डिललाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि यो ब्रिजिङ प्रपोजललाई अघि बढाएको छ। अब यो ब्रिजिङ प्रपोजलमा हमासबाट पनि यसलाई चाहिँ एकदमै स्ट्रङली लिएर जानको लागि पनि त्यही हिसाबको चाहिँ अनुरोध पनि गरेको छ कि यसलाई एक्सेप्ट गरेर चाहिँ सकेसम्म चाहिँ यो प्रपोजललाई एक्सेप्ट गरेर ब्रिजिङ प्रपोजललाई चाहिँ एक्सेप्ट गरेर नै हामी अघि बढौँ भन्ने पनि अनुरोध गरिसकेको छ।
हो।
र यो अनुरोध गर्न एकदमै नै महत्त्वपूर्ण पनि छ मातृका।
हो।
जस्तो खाले सिचुएसन अहिले इजरायल जस्तो खाले वार सिचुएसन भइरहेको छ, यसले त्यहाँको नर्मल लाइफमा त फिर्ता आउनु त गाह्रो नै भइरहेको छ, तर कन्फ्लिक्टेड एरियाले गर्दा वार कन्फ्लिक्ट जोनमा परेपछि अझै पनि धेरै लाइफहरू अझै भल्नरेबल ठाउँमा रहेको छ, जसमा चाहिँ ठाउँको मात्रै नभइकन भिन्न भिन्न देशको व्यक्तिहरू पनि अझै पनि एकदमै भल्नरेबल स्टेटमा हुनुहुन्छ, जो चाहिँ अझै पनि त्यही ठाउँहरूमा चाहिँ वार जोनहरूमा चाहिँ अड्केर बसिरहनु भएको।
एकदमै। हो।
अझैसम्म पनि नेपालमा हामीले विपिन जोशीको कुनै पनि प्रकारको अपडेट पाउन सकिरहेको छैनौँ भनेपछि यो वारले गर्दाखेरि देशभरि हरेक ठाउँमा भएको व्यक्तिहरूलाई पनि त्यति नै यसले इम्प्याक्ट पनि गरिरहेको हुन्छ। र यो ब्रिजिङ प्रपोजल चाहिँ छिटोभन्दा छिटो एमेन्ड होस् र उता साइडबाट पनि हमासको साइडबाट पनि एक्सेप्ट भयो भने पक्कै न पक्कै केही न केही तरिकाको चाहिँ सुरुवात, हामी एउटा ब्रिजिङको जुन सुरुवात छ, सोलिडारिटीको जुन सुरुवात छ, त्यो कतै न कतै सुरुवात हुनसक्छ।
हो। एकदमै युद्ध अन्तिम समाधान हुँदै होइन, समस्या मात्रै हो भन्ने कुरा चाहिँ अरू विभिन्न मुलुकको युद्धले पनि देखाइरहेका छन्। रसिया युक्रेन युद्ध जुन अहिलेसम्म पनि जारी छ, त्यसको प्रत्यक्ष असरमा पनि नेपाल परेको छ। नेपालका थुप्रै युवाहरू चाहिँ अनाहकमा ज्यान गुमाउन बाध्य भएका छन् थुप्रै कारणले।
हो हो
र अहिले भारतीय प्रधानमन्त्री केही महिना अगाडि गत जुलाईमा रुस भ्रमणमा गएका थिए र उनको रुस भ्रमणले चर्चा यसरी पाएको थियो कि युक्रेन सशङ्कित पनि बनेको थियो होइन।
हो हो,
र यो शङ्का उपशङ्काकै बीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्ने पनि तय भइसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्ने कुरा चाहिँ तय भएको भारतीय विदेश मन्त्रालयले हिजो जानकारी गराएको र भ्रमण कहिले हो भन्ने कुरा चाहिँ खुलाइएको छैन।
पक्कै पनि यो हामीले कुरा युक्रेनको प्रेसिडेन्ट भोलोदिमिर जेलेन्स्कीले पनि आफ्नो एकदमै निराशा राख्नु भएको थियो जब इन्डियाको प्राइम मिनिस्टर रसिया भिजिट गर्नुभएको थियो।
हो।
त्यसले गर्दाखेरि संसारमा जुन ह्युम्यानिटी र पिसप्रतिको चाहिँ इन्डियाको स्ट्यान्ड छ त्यसमा ठुलो प्रश्न लागेको थियो। त्यो हेरिसकेपछि पनि पक्कै पनि इन्डियाले के रसियालाई सपोर्ट गरिरहेको भने भिन्न भिन्न टिप्पणी आइराख्दाखेरि इन्डियाको यो अनाउन्समेन्ट, इन्डियाको प्राइम मिनिस्टरको भिजिट युक्रेनमा आइराख्दाखेरि र युक्रेनले पनि अफिसियल स्टेटमेन्ट दिइसकेको छ जहाँ चाहिँ they will be welcoming इन्डियाको प्राइम मिनिस्टरलाई, र जसले गर्दाखेरि चाहिँ मल्टिल्याटरल कोअपरेसन र बाइल्याटरल रिलेसन कसरी बेटर गर्न सकिन्छ, के के गर्न सक्ने, के के यही पोइन्टर्सहरूमा पनि चर्चा हुने भनेर पनि यसको बारेमा कुराकानी गर्ने भनेर पनि युक्रेनबाट पनि स्टेटमेन्ट आइसकेको छ।
हो।
पक्कै पनि कुनै पनि देशमा शान्ति होस् भन्ने हाम्रो ह्युम्यानिटीको सबसे ठुलो निडै हो, तर यसमा ठुल्ठुलो कन्ट्रिजहरूले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुभन्दा नि एकअर्काको बिचमा चाहिँ ब्रिज गर्ने, ग्यापलाई ब्रिज गर्ने काम गर्यो भने पक्कै पनि संसारमा पिस पोसिबल छ।
एकदमै
तर यसलाई एज एन अपर्च्युनिटी युज नगरिकन अझै वारलाई बढावा दिने काम गरेन भने त्यो राम्रो हुनसक्छ।
एकदमै
कतै न कतै सुरुमा इन्डियाको प्राइम मिनिस्टरको भिजिटले त्यो बढावा दिया हो कि वारलाई भन्ने कुरा गरिराख्दाखेरि अहिले केही समयपछि नै फेरि पनि युक्रेनको भिजिटले गर्दाखेरि अलिकति चेन्ज अफ न्यारेटिभ्स आइरहेको छ।
एकदमै। यो जानकारीपछि इतिहासतिर लागौँ। इतिहासमा केही महत्त्वपूर्ण दिनहरू छन्। आज सन् 1926लाई सम्झिने हो भनेदेखि सन् 1926मा आजकै दिन जापानको पब्लिक ब्रोडकास्टिङ कम्पनी जसको नाम जापानिज भाषामा निप्पोन होसो क्योकाई NHK स्थापना भएको दिन थियो आज।
हो मातृका, र आजकै दिन 1960मा सेनेगलले चाहिँ आफ्नो माली फेडरेसनसँग आफ्नो ब्रेक गरेर टाइपसिपहरू आफूलाई इन्डिपेन्डेन्स डिक्लेयर गरेको थियो भने 1988मा पनि इरान इराक वारको जुन थियो त्यो चाहिँ सिज फायरलाई अग्री गरेर चाहिँ अलमोस्ट 8 इयर्स अफ वारलाई पनि यसलाई चाहिँ रोक्नको लागि पनि यसलाई यसरी काम गरेको सुरुवात 1988मा पनि भएको थियो।
एकदमै। र इतिहासमा अर्को निकै महत्त्वपूर्ण दिन छ आज। सन् 1944मा हाम्रो छिमेकी मुलुक भारतका असाध्यै चर्चित राजनीतिज्ञ राजीव गान्धीको जन्म भएको थियो आजकै दिन। भारतीय अधिवक्ता सँगसँगै कुशल राजनीतिज्ञ, चर्चित राजनीतिज्ञ, जो भारतको छैटौँ प्रधानमन्त्री पनि हुन् र भारतको राजनीतिक इतिहासमा असाध्यै ठूलो पारिवारिक पृष्ठभूमि भएका राजीव गान्धी, जो जवाहरलाल नेहरूका नाति र इन्दिरा गान्धीका छोरा र अहिले राजनीतिमा निकै बलवान, निकै प्रभावशाली चाहिँ राहुल गान्धीका पिता पनि हुन् राजीव गान्धी। राजीव गान्धीको आजकै दिन जन्म भएको थियो 1944मा भने 1991मा उनको चाहिँ एउटा खतरनाक बम आक्रमणमा परेर उनको मृत्यु भएको थियो, अलिकति अकालमै मृत्यु भएको थियो।
पक्कै पनि फाउन्डेसन अफ इन्डियाको अहिलेको कङ्ग्रेसको एकदमै स्ट्रङ फाउन्डेसनको नाम पनि हो राजीव गान्धी। आज राजीव गान्धीको जन्मदिन लगायत जतिजनाको पनि आज जन्मदिन छ, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हामी यस्तै रमाइलो प्रसङ्ग र विषयहरू लिएर भोलि हजुरहरूसँग फेरि भेट्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।